Hello everybody, namaste. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now, let's see today's lesson. ल हेर्नुहोस् त, धेरै डिफिकल्ट टपिक हो यो। ग्रामर, इङ्ग्लिस ग्रामरको धेरै डिफिकल्ट टपिक हो यो। यति उपयोगी छ नि, रिपोर्टिङ गर्नु पर्यो तपाईले, हरेक ठाउँमा रिपोर्टिङ गर्नुपर्छ, दिनभरिको कामको रिपोर्टिङ बुझाउनु पर्छ, कहिले कहिले कुनै प्रोजेक्टको रिपोर्टिङ गर्नुपर्छ, होइन केही गर्नु परेन भने पनि दैनिक जीवनमा बोलचालमा पनि तपाईले यो डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिचको प्रयोग गर्नुपर्छ। सबभन्दा बढी त यसको प्रयोग हुन्छ, इन्डाइरेक्ट स्पिचको। यो डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा लानु भनेको एउटा अंग्रेजीको ठूलो काम जान्ने हुनु हो र यो यसमा धेरैजना कन्फ्युज हुनुहुन्छ। त्यो कन्फ्युज हुनु पर्दैन। अब सजिलो तरिकाले यसलाई सिकाउन सकिन्छ, सिक्न सकिन्छ है। अब यो टाइम चाहिँ लाग्छ है फेरि। जस्तो आज मैले डिटेल्ड रूपमा चाहिँ सिकाउन सुरु गरेको छु। डाइरेक्ट टु इन्डाइरेक्ट स्पिचमा लानु पर्यो। जस्तो रामले चाहिँ, तपाई रामलाई भेट्न जानुभयो, रामले म विदेश जाने योजना बनाइरहेको छु भन्यो भने तपाईले अरूसँग भेट हुँदाखेरि रामले भन्यो म विदेश जाने योजना बनाइरहेको छु भन्दै हिँड्नुहुन्छ कि रामले मलाई ऊ विदेश जाने योजना बनाउँदै गरेको कुरा बतायो भन्दै हिँड्नुहुन्छ त भन्दाखेरि रामले चाहिँ आफू विदेशतिर लाग्ने, विदेश जाने योजना बनाउँदैछु भन्यो भन्दै बोलिन्छ नि, त्यसैलाई भनिन्छ indirect speech. Change of tense यो कसरी जान्ने हुने भन्दाखेरि नि, डाइरेक्ट स्पिचमा भर्ब 5 भनेको कस्तो भन्दा राइट्स, गोज, प्लेज जस्तो एसइएस लागेको भर्ब छ भने नि इन्डाइरेक्ट स्पिचमा त्यो भर्बलाई थपक्क भिटु बनाइदिनुहोस्। राइट्स छ भने रोड बनाउनुहोस्, गोज छ भने वेन्ट बनाउनुहोस्, इट्स छ भने एट बनाउनुहोस्, गिफ्ट्स छ भने गेभ बनाइदिनुहोस्, सिद्धियो। यहाँ हेर्नुहोस् त, He said Rita goes to work. उसले भन्यो रिता काम गर्न जान्छिन्। अब उसले रिता काम गर्न जाने कुरा बतायो, त्यही भएर मैले रितालाई बोलाइन पनि भन्दै हिँड्छन्। अब यसलाई इन्डाइरेक्ट बनाएको हेर्नुहोस् है। यो सेट पछाडि केही पनि छैन नि, त्यति बेला टोल्ड बनाइहाल्नु पर्दैन, सेडै राखे हुन्छ। He said that Rita, अब यहाँ हेर्नु त एसइएस लागेको भर्ब आयो नि, थपक्क भिटु बनाइदिनुहोस्। Rita went to work, सक्यो। He said Rita goes to work. उसले भन्यो, यहाँ कमा पनि राखिदिउँ ल, उसले भन्यो रिता काम गर्न जान्छिन्। He said that Rita went to work. उसले रिता काम गर्न जाने कुरा बतायो। ओके, दुई तीन तरिकाले बुझ्न सकिन्छ यो। तपाई स्टुडेन्ट हुनुहुन्छ अथवा तपाईले चाहिँ कुनै रिटन एक्जामिनेसनहरू दिनुपर्नेछ, त्यस बेला तपाईले सिधा सिधी बुझ्नुहोस् कि एसईएस लागेको भर्ब देख्ने बित्तिकै V2 बनाइदिने भन्ने है। केही एक्सेप्सनहरू हुन सक्छन्, त्यो कुरा नगरौँ। अब हेर्नुहोस्, फेरि डाइरेक्ट टु इन्डाइरेक्ट कै कुरा छ। भर्ब 1 छ भने भर्ब 2 बनाइदिनुहोस्। भर्ब 5 हुँदा पनि भर्ब 2, भर्ब 1 हुँदा पनि भर्ब 2 नै बनाइदिने हो। अघि राइट्स हुँदा पनि रोट बनाइयो, अहिले राइट हुँदा पनि रोटै बनाउने हो। गोज भए पनि वेन्ट, गो भए पनि के बनाउने? वेन्टै बनाउने। अब यहाँ हेर्नुहोस् त, He said they help the poor. उसले भन्यो तिनीहरू गरिबलाई सहयोग गर्छन्। He said that they helped the poor. उसले तिनीहरूले गरिबलाई सहयोग गर्ने कुरा बतायो। यति त हो। उसले तिनीहरूले चाहिँ गरिबलाई सहयोग गर्ने कुरा बतायो, त्यसपछि मलाई थाहा भयो अनि म गएर तिनीहरूलाई भेटेँ भन्दै कुरा गर्नलाई भयो यो। अब तेस्रो नम्बर हेर्नु। अघि त V1 र V5 हुँदाखेरि V2 बनाइथ्यो। डाइरेक्ट स्पिचमै सिधै V2 रहेछ भने के गर्ने होला त भन्दाखेरि ह्याड प्लस V3 बनाइदिने हो। यो टेन्स चेन्जको नियम हो है। ह्याड प्लस V3 बनाउने, V2 देख्ने बित्तिकै ह्याड प्लस V3 बनाउने, रोट हुँदा ह्याड रिटन बनाउने, यहाँनेरि एटीई एट भनेर इटको V2 रहेछ भने ह्याड इटन बनाइदिने। यहाँ जीएभी गेभ रहेछ अरे, गिभको V2 gave रहेछ भने ह्याड गिभन बनाइदिने हो। भनेपछि यहाँ सीओकेडी कुक्ड रहेछ भने ह्याड कुक्ड बनाइदिने हो। यसरी V2 छ भने ह्याड प्लस V3 बनाउने। यहाँ हेर्नुहोस् त, He said Hari wrote the report. उसले भन्यो हरिले रिपोर्ट लेख्यो। अब यहाँ V2 छ, ह्याड प्लस V3 बनाउने। He said that Hari had written the report. उसले हरिले रिपोर्ट लेखेको कुरा बतायो। हरिले रिपोर्ट लेखिसकेका कुरा उसले बतायो क्या। यसरी चेन्ज गर्नुपर्ने हुन्छ। ओके, अब त्यस्तै चेन्जहरूको यहाँनेरि एउटा लिस्ट पनि छ, हेर्नु त। V1 V5 भयो भने, V1 V5 हो, यस्तो भयो भने सरी त्यसलाई V2 बनाइदिने, V2 भयो भने ह्याड प्लस V3 बनाइदिने, अनि is am are. अब म यो कन्टिन्यू बनाइराख्छु के। आज हामीले एउटा दुईटा तीनवटा यति सक्यौं। आजको भिडियोको यति तीनवटा मात्र भयो। V1 हुँदा के गर्ने, V5 हुँदा के गर्ने, V2 हुँदा के गर्ने। अब is am are हुँदाखेरि वाज र वेयर बनाउने, ह्याभ र ह्याज देख्ने बित्तिकै ह्याड बनाइदिने, Have to, has to जे भए पनि ह्याड टु बनाउने। टेन्स चेन्जको अझै सकिएको छैन, धेरै बनाउनु छ। यति जाने त भइगयो भन्नु पर्दैन कि हामी त पास हुन त भइहाल्छ, पास त भइहाल्छौँ, तर भाषागत हिसाबले हेर्दा चाहिँ यो पनि जान्नु पर्यो नि त। उसले भन्यो रिता काम गर्न जान्छिन्, उसले रिता काम गर्न जाने कुरा बतायो। ओके, अब जस्तो श्यामले भन्थ्यो हरिले मलाई पैसा तिरेन भन्दै हिँडेको थियो। तपाईले हरिलाई सोद्धाखेरि चाहिँ मैले तिरे भन्यो भने नि तपाईले खै हरिले त पैसा तिरेको कुरा भनिरहेको थियो, तिरेको कुरा बताउँथ्यो भनेर सुनाउँछौ। त्यो नै इन्डाइरेक्ट स्पिच हो। यसको महत्व बढी दिनु पर्यो। यस्तो यस्तो अवस्थामा यस्तो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो अब चाहिँ। अनि बल्ल तपाईले प्रयोग गर्ने बेलामा तपाईलाई थाहा हुन थाल्छ। यहाँ हेर्नुहोस् न, उसले भन्यो तिनीहरू गरिबलाई सहयोग गर्छन्, उसले तिनीहरूले गरिबलाई सहयोग गर्ने कुरा बतायो। त्यो खालको कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। उसले भन्यो हरिले रिपोर्ट लेख्यो, उसले हरिले रिपोर्ट लेखेको कुरा अथवा लेखिसकेको कुरा बतायो। यस्तो खालको हुन्छ यसको नेपाली है। अब यो भिडियो हेर्नुभयो, तीनवटा मात्रै सिक्नुहोस् आज, त्यति तीनवटा जान्नुहोस् भयो। र यो भिडियो सेयर गर्न नभुल्नुहोला एउटा कुरा। अर्को कुरा चाहिँ कन्टिन्यू गरौँ या नगरौँ, यसै गरी सबै कुरा लेखेर एकपल्ट डाइरेक्ट टु इन्डाइरेक्ट स्पिच न्यारेसनको पाठ राम्ररी छिचोल्ने हो कि होइन, त्यो प्रतिक्रिया कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला। मैले अगाडि अपलोड गरेको भिडियोहरू पनि धेरैले हेर्नुभएको छ। ती भिडियो भन्दा मोडिफाइड, सिम्प्लिफाइड, झनै यहाँ चाहिँ एकदम सिम्पल तवरले झनै मेहनतका साथ बनाइएको भिडियो हो यो। Okay, thanks for watching this video. See you tomorrow. Bye bye.